So guys, welcome back to my channel है। सबैभन्दा सुरुमा त आज चाहिँ हामी यसो घुम्नको लागि, घुम्न भन्दा नि आज हामी पूजा गर्नु
मर्नुभन्दा पहिला भगवान्को नाम जप्नु पर्छ अरे कि।
राम्रो यतिको भरपर्दो परिपक्व राइडरको दोस्त।
ए कोही पनि छैन।
बिलबुकको छैन, लाइसेन्स पो छैन।
ब्लु बुक खोज्दा खोज्दा पाइ।
यस्तो छ बाटो होइन, अफरोड। आज क्रस फायर लिएर आउने बाटो रहेछ यार यो त। दोस्त, क्रस फायर राइड हान्नु पर्छ यो बाटोमा।
कहिले हान्ने हो नि?
अब छिटै नै। क्रस फायर लिएर आउने बाटोमा हामी यो डिस्कभरहरू, स्प्लेन्डर लिएर आइरहेछौँ होइन। यसमा मिठो कुद्छ नि थाहा। स्वाट कस्तो दामी यार, यस्तो बाटो यहाँ रहेछ कि मैले थाहा पाएँ।
लगेर सिधा लिएर आयो।
यस्तै ल, यत्तिको चाहिन्छ कि बाटो। कतै मेरो जुत्ता फेरि आज पनि जाने त होइन, डुप्लिकेट जोडन गयो। केटाहरूको बिस्तारै बिस्तारै बिस्तारै
मैले त ल्याएको थिइनँ।
रोके रोके, केटाहरू आउँछ कि आउँदैन। यस्तै छ बाटोको हालत। कतै मोटे भाइ लड्ने त होइन। के हो मोटे भाइ त कति ड्राइभ किन हो तिमी डराएको?
त्यो भ्लग कतै पनि नहाल है।
आइसक्यौँ होइन यस्तो बाटो पार गरेर। तर यहाँ दोस्तहरू चाहिँ कसरी आउँछ होला बिचरा दोस्तहरू। ल लामो दोस्त के हो बाइकले तानेन यार, के हो फस्यो बाइक।
यहाँ चाहिँ गर्ने, यहाँ चाहिँ गर्ने।
ल जा मोटे भाइ। ए आउँछ यार, यो लिकमा लिएर आइज न, बक्लौर मान्छे यार। दोस्तले पनि आउट अफ लिक हालेर यस्तो बाटो आउनु नै गल्ती हो कि जस्तो लाग्न थाल्यो है दोस्त मलाई त। जान्छ मजाले। ल हिँड्दै लाने रहेछ नि त यिनीहरूले त। राइडर चाहियो कि राइडर गतिलो चाहियो, मैले भने होइन लाइसेन्स छैन तर
ओए लाइसेन्स छ, गाडी पनि छ,
चलाउनलाई चाहिँ मिठो चलाउँछ।
सबैको लाइसेन्स छ कि गाडी पनि छ, लाइसेन्स छ।
बाटो हिलो छ आज होइन, पानी सानी परेको त होइन तर सबै बगाइदिएर रहेछ क्या बाटोलाई। अब बाइक हालिदिने के भएर बरु उताको सिँढी सिँढीबाट आनन्दसँग हिँड्दै गयो भने चाहिँ यस्तो यस्तो रातो माटोबाट हिँड्नुभन्दा त जे होस् रमाइलो भइरहेको गाइस जङ्गलभित्र।
हामीलाई हिँड्नु पऱ्यो होइन,
हिँड्नु चाहिँ परेन। यो जङ्गलमा चाहिँ बाघ भालु गैँडा चाहिँ छैन, बाघहरू हल्का लियोपार्डवालाहरू चाहिँ छ है दोस्त।
बाघ चाहिँ देखिन्छ।
फेरि भिडियो गर्दा गर्दा हो यसरी लडेँ म भन्नु पऱ्यो। आज चाहिँ हामी ठ्याक्क अब डाँडा कालिका जानु लागेको हो क्या मन्दिर। हजुरहरूले सुन्नु नि भयो होला होइन, मौला कालिका मन्दिर।
काली के
अब त्यहाँ जानुपर्छ, पूजासुजा गर्नुपर्छ, पूजा गर्नुपर्छ होइन, रमाइलो हुन्छ आज। यिनीहरू कसरी जान्छ बाइक? ल हालिदेऊ दोस्त, यत्तिको त ओए जान्छ जान्छ ल हाल। लडेँ म, जान्छ दोस्त मजाले। ए वानमा हान न भनेको, म डाँडातिरबाट उकाल्न लाग्यो फेरि। ए गइहाल्यो त मजाले। यस्तो हो क्या राइडर भनेको। ल अब केटाहरू हाल। आ जान त गयो, फर्किन्न होला दोस्त। अब नेपालको बाटो यस्तो छ है गाइज, यो जबरजस्ती आएको होइन, यो रहर ल्याएको भएर हो है यस्तो भएको चाहिँ। जान्छ हो त्यत्रो मोटो टायर यार, सर हाल न, एकमा हान न एकमा, किन जान्न र भनेको क्या यस्तो म। ओ ओइ गइहाल्यो त के ठुलो कुरो भएर। उता कुनाबाट हाल्यो नि जुत्ता बाँच्छ उताबाट।
मेरो मलाई जोडनको के हुन्न कि दोस्त?
बिस्तारै है दोस्त, बिस्तारै। के न गइहाल्यो त के, किन आत्तियास र फस्यो यार बाटोको बिचमा, के भयो यस्तो? त्यस्तै बाटो मात्र छ क्या दोस्त यहाँ त। जान्छ जान्छ। हवेली दोस्त लड्ल है।
सोचै घटिया खाने इच्छा।
कसको दोस्त?
यसको।
ल जाम भन्दै कि अहिले। भित्र चाहिँ क्यामेरा अलो थिएन, हामी चाहिँ अनि भित्र गएर गुरुको हातबाट टिका सिका लगायौँ। अनि यहाँ चाहिँ एकदम चिसो आनन्द रहेछ क्या वातावरण चाहिँ। माथिबाट हेर्दाखेरि हेर्न भ्यूहरू हेर्न सक्नुहुन्छ हजुरले। चितवन आउँदाखेरि पस्नै पर्छ है डाँडा कालिका चाहिँ।
गैँडाकोट आउँदा
चितवन नवलपरासी। टिका कस्तो सुहाएको मलाई चाहिँ।
अनि मलाई
तँलाई त अलरेडी सुहाइहाल्छ नि, जे लाइन सुहाउँछ यसलाई। हेर्न सक्नुहुन्छ हाम्रो यो मौलाकालीका मन्दिर चाहिँ यही नै हो है।
मौलाकालीका जुम गर्ने हो।
नगर्नु नगर्नु दोस्त, त्यस्तो गर्नुहुन्न कि। भ्लगको पछाडि साउन्डमा त आउँछ होला नि सधैँ।
ए भिडियो बनिरहेको थियो।
चिन रेखा केही देखौँ न। ब्याकग्राउन्ड साउन्ड क्यामेरामा नआउनु नखोज्नु भए फुटेज नखानु तैँले। पूजा गरेको।
ए मलाई होइन,
आशीर्वाद देऊ।
ओ
सन्तानले डाँडा काँडा ढाकुन्।
ऊ त्यतापट्टि देखिएको सबै अब माथिको डाँडा काँडाहरू ढाक्न पऱ्यो है सन्तानहरूलाई। दोस्त एक्लै एक्लै है बादरको पारामा होइन दोस्त।
ल तिमीलाई राखिदिएको, तिमीलाई हो कि राखिदिएको?
दोस्तले चाहिँ मैले दिएको पनि चोरेर खाइहाल्यो।
दिएकोलाई चोरेर खाएको भन्दैन। ला दोस्त खा यार, ला खा यार, मेरो खा के खाने।
खान दोस्त बिस्तारै खा, त्यो खोलेर दिएन मलाई, अनि त्यो सिँगै दिन्छ, त्यत्रो सिँगै सिँगै दिन्छ, अनि कहाँबाट मैले खानु दोस्त?
खोलेर दे के ओए
फुटाल दोस्त, हातले दोस्त कटिक्क पार्न।
बाउलै हो।
फुटालिसक्यो नरिवल फेरि
ले म फुटाल्छु भाइ। यस्तो मजाले
हातले हो कि दोस्त गर्ने? ढङ्ग नडाल खाना कालो भन्थे त्यस्तै यस्तै।
अब हरिले अब
यो नरिवल फुट्लाएर खान पाइएला भनेको छैन जस्तो आज। खाली पेटमा नरिवल खायो भने एकदम राम्रो हुन्छ अरे यसले भनेको।
त्यही भएर यत्रो चढेर आएको।
ल ल बोल। वाट्सअप गाइस, के छ खबर?
मेरो मोबाइल लानु भएन दोस्त। मेरो फ्यामिली यो भिडियोमा आएर
हामी चाहिँ धेरै दुःख कष्ट गरेर बाइक स्कुटी चाबी अब आठचोटिबाट म तलै छोडिदिन्छु। अनि त्यसपछि उसले चाहिँ स्कुटी फेरि धुम्सीमा बाइक उडाभन्दा बढी उडाइदिएको हो, फर्लक्कै उइली हानिदियो स्कुटीमा, उसको हात काटेछ, भिडियो भएन के।
त्यो भएन नत्र बबाल
मसँग छैन। मेरो भ्लग चाहिँ विवश कँडेल छ, हेरिदिनु होला।
हेर्नु पर्दैन, लाइक सब्सक्राइब गरिदिनु।
एउटा सब्सक्राइबर घट्यो है उसको।
प्रब्लम छ अरे होइन, बोयफ्रेन्डले कुट्छ अरे के के भन्दै थियो बिचरा। किन कुट्नु पऱ्यो, हामीले केही गरेको छैन, तिम्रो गर्लफ्रेन्डले पूजा गर्न लिएर आएको मात्र है।
सो गाइस यिनीहरूको मैले फोटो खिचिदिने रे, यिनीहरूलाई मैले लाइभबाट किक आउट डिलिट गरिदिनु ला हो। यिनीहरूको मैले फोटो खिच्छु होला, खिच्दिनँ मैले। तिमीहरूले जे सोध्न सोचा के अरे
फोटो खिच्दियो भने तँलाई कि
ल भिडियोबाट स्क्रिनसट गर।
आइफोन त देख्नै हुन्न होइन तिमीलाई, ल भिडियो गरेर हाल्नुपर्छ।
हो यार आइफोन लास्ट मनपर्छ।
ल ल यो हातमा लिएर मेरो हो भन न, आफ्नो हो भन।
यो मेरो होइन, एउटा खाते
हातले कहिले आइफोन बोक्दैन नि।
खत्तम भयो कि हातबाट मोबाइल थुतेर लिएर गएँ, मैले भिडियो पनि बनाउनु पाइरहेको थिइनँ होइन। लास्ट होइन फुटेज खान मात्र खोजिरहन्छ यो मान्छे नि त्यस्तै हो, सधैँ यस्तै हो कि घरमा बिहान उठेर मेडिटेसन गर्छ होइन, केही खाँदैन
गले गले बलम बेलम बिटम तुङ्ग मालिकम
मेडिटेसन गर डाँडा कालीका।
यताउता, सुपारी सुपारी बाहेक अरू केही पनि खाँदैन।
मणिनाड मर चकार चण्डी रण्डी ए चकार चण्डी तण्डी तनु तन शिव शिवम।
भयो मैले ल त्यस्तो त्यो एक्कासी मोटे भाइले त के के शक्ति चढेछ अनि हात हेराउनु थाल्यो यार।
ल मैले तान्दप पनि भनिदिएँ।
ओए
खुट्टा हेराउँछ नि त्यसले त हात होइन।
के चाहिँ रहेछ बालक यसको?
रेखा त मेटिएको छ त, किन हो यस्तो?
यहाँ यत्रो यहाँ रेखा थपिरहन्,
यो रेखा मेटियो नि, यो रेखा मेटियो
ए
साउन महिना लाउने बित्तिकै साउनको महिना लाएर यहाँ यत्रो धेरै रेखा थपिरहन् देख्दैन,
नि, मेरो मनको रेखा मेटिएको छैन।
म हेरिदिन्छु।
यहाँ ओम लेखिरह।
मेरो रियल नाम विवश, नारायणको नाम चाहिँ के हो भन्दा यो थाहा छैन, मलाई गर्दा हुन्छ त।
बिस्तारै पढ्दैन। तँलाई थाहा छैन? सरी गुरु हजुरलाई थाहा छैन? मेरो न्वारानको नाम शेरबहादुर।
बोरिङ एक्टिङ देखाउनु भन्दा त बरु यति क्यामेरा अफ गरिदिन ठिक, यिनीहरूको यस्तो बोरिङ एक्टिङ।
टोइलेट हेर्नु दोस्तको त।
तिमी त एक्टिङ राम्रै गर्थ्यौ त दोस्त।
अनि अपोनेन्ट राम्रो हुनु पऱ्यो नि त।
त्यो नि हो यहाँ बस दोस्तको फेसबुकमा भिडियोहरू कति उडिरह अहिले।
1 मिलियन पुग्यो।
के अघि एउटा सायरी जान्छ भन्दै अब आफै समातेर भन, यहीँ भन नि दोस्त, किन हो त?
ए अब उता गएर भन्नु। मैले चाहिँ एउटा सायरी भनिदिन्छु गाइस, मैले पहिला लेखेको सायरी हो होइन।
ल ओए सुनौ है यता सायरी भन्नु ला। ल सायरी जाओस् त एउटा
यो आकाश, यो पन्छी, परेवा पन्छी,
महाकवि।
परेवा
आकाशको क्षितिजमा उडेको पन्छीलाई मायालुको सम्झनाको आशा बोकाइदिउँ जस्तै लाग्छ।
आहा अँ आ अँ
आकाशको क्षितिजमा उडेको पन्छीलाई मायालुको सम्झनाको आशा बोकाइदिउँ
आहा
उता
जस्तै लाग्छ।
आहा
देखिएन कि अलि।
आँसु नै आँसुले भिजेको यस जिन्दगीलाई तिम्रो सम्झनाको बगरमा डुबाइदिउँ जस्तै लाग्छ।
आहा ओए सक्यो सक्यो सक्यो।
वाह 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 वाह।
तिमीले लेख्या हो नि यो होइन?
मैले हो,
तिमीले लेखा रहेछ भने कपिराइट आउँछ कि दोस्त, त्यही भएर। ल ल छिटो ल ल किताबमै थाप्दै हौ, झक्कड थाहा त हिँड तिमी।
मैले लेखेको, मलाई किताबमै छाप्ने खालि छ नि।
ल
अपुरो प्रेम भन्ने कहानीमा छ नि मेरो।
कस्तो तेरो स्कुटी कसरी उडाएको थियो?
कसम यार तँ त यार आमा।
यहाँ रियाक्सन
ल
झ्यास्स मलाई त पुरै देखेको कि मैले त उकालो
भन्दै त
Every
ट्याक्क
यता अब बोलेको मान्छेबाट लिएर जाने क्यामेरालाई। मेरो भ्लगमा मै देखेँ होइन है गाइज, यसको लागि म क्षमा प्रार्थी छु।
ल हेर, यसलाई हेर्नु, ल ल हेर।
every action has its equal and opposite reaction भने जस्तै
ब्याक गर्नु त।
पुरै फनक्कै सी बनाइदियो कि सी।
तिमीले उसले एक्सन दियो, तिमीले रियाक्सन देऊ न, मोबाइल खसाल्यो।
भएर पनि कति धेरै रहेछ यतापट्टि।
तपाईँको आइफोन छ है हाम्रो ब्लू हो।
कालो मान्छे कालो आइफोन भन न, ब्लू आइफोन। ल के भन्न चाहन्छु यस्तो माला लिएर आइदिएकोमा।
कस्तो त नि
धन्न केटीहरूले लिएर आएर यत्तिको भयो भने बाँध्न पाइयो, नत्र त यिनीहरूलाई मात्रै लिएर आयो भए त उता ढोकानिर आएपछि ल फर्क्यौँ केटाहरू भन्थ्यो।
म बाँध्नु
बाँधिदेऊ त दोस्त, बिहा त हुँदैन नि बाँधेर।
यिनी रहेछन् के संस्कारी ज्ञानी।
हाँ दोस्त अन्जु, यो बाँध्यो भने बिहा त हुँदैन नि, मङ्गलसूत्र त बाँधेको
हेरे मन्दिरमा
मौला काली आएर बिहा गऱ्यो भन्ला फेरि।
तिमीले भन्दैन त।
आएर यस्तो गरे भगवान्ले मनोकामना पुरा गरिदिएला फेरि।
बाँधिदेऊ त। ओइ मन्त्र हान छिटो।
ओए
अब बिस्तारै बेहुलीलाई उकाला उचाला भन्छ।
म प्रसादी खान्छु, म प्रसादी खान्छु। ओम मङ्गलम भगवान विष्णु
ल यो पनि लगाइदेऊ, यो पनि खाने होला नि भाइ।
प्रसाद जति घर यहीँ सक्दिनु भयो बिचरा, घरको के लिएर जान्छ उनीहरूले? मन्दिर आइसकेपछि प्रसाद त खानु पऱ्यो नि अगाउने अरे।
ब्रेक हान्दाखेरि हुन्न त अनि
मिठो रहेछ यार, खाने हो दोस्त एउटा मात्र।
दोस्त, कन्टेन्ट त मै रहेछु नि
त्यसो भने नि के नि अब
लौ दोस्त
अन्तिममा त।
फोकस हेर नि त्यस्तो बाटोमा आएको
प्रसादी खाऊ एउटा, एउटा मात्र है दोस्त।
दोस्त बाटो राम्रो
ओए आटेरी अघि भर्खर त्यहाँनिर
रक्स पानी बाँध्नु परेको।
बाटो हेर नि तिम्रो
यो मैले कता कना थिएँ कि दोस्त अघि। सरी दोस्त, होइन दोस्त होइन, खाऊ।
आयो त बाटो हेर नि कस्तो थियो
प्रसादी फाल्नु हुन्न दोस्त मुखबाट, भगवान्को प्रसादी फाल्नु हुन्न, चाहे गुममा डुबेर दियो।
अब अहिले 2 घन्टा
बढी गुलियो हुनुको राज चाहिँ के हो फेरि मेरो हातमा दोस्त?
दोस्त भन्नु
मिठो मान्छेको मिठो मुख।
त्यो नि हो फेरि।
विषय त हो नि नेपाली इङ्ग्लिस,
यति खिच्दैन
नेपाली हुन्छ कि हुन्न अरे,
Nepali, English, math, economics
economics, social science त्यति त हो नि होइन र?
त्यति हो दोस्त।
पोइन्ट तल झारेर मैले पाँच तल झार्छु, जे केही नगरे म पाँच तल झार्छु, केही नगरे दोस्त। ओइ झारेँ मैले।
अस्ति नै
अनि अब म जाँदैछु घर, राम्रोसँग पास हुँ बिबिएस योपालि। छोरो पढ्न गए, ए पढे छोरो भन्ने सोचिरहन्। ल हेर्नु अङ्कल तपाईँको छोरो थैट, यसलाई पनि त्यस्तै भयो, मामाले बिचरा भान्जा पढ्न गयो होला, बाइक दिएर पठाएको थियो बिचरा।
Love you dad, love you mom, from my inner peace. मामाको कुरा छोड्दै
हेर्दा आज बिहान बिहान मलाई यो लिन आएको कि म थाहै थिएन यहाँ मन्दिर आउने भन्ने कुरो।
बाइक दिएर होइन कि गाई दुधे
म सुतिरहेको थिएँ अनि पुरै उठाएर बिस्तारैमा गएर अनि हिँड न आज कोर्स एकदम इम्पोर्टेन्ट छ, पर्सिबाट त बिदा हो, आज हिँड भनेर पुरै। अनि आज चाहिँ पुरै यहाँ लिएर आइदियो कि डाइरेक्ट मलाई त।
बाइक पनि मामा गाई दुधै थिएँ, स्टार्ट नगरिकन बाटा ल्याएर स्टार्ट गरेर आएको कि मामा ब्लू बुकै लुकाइदिएर मैले लिएर हिँड्छु भनेर ब्लू बुकै पाइनँ, समातेँ अन्त।
ब्लू बुक होइन दोस्त, बिल बुक।
बिल बुक होइन ब्लू बुक हो त्यसको, राइट हो, राइट प्रोनाउन्सिएसन।
ब्लू बुक हो दोस्त, ब्लू बुक हो कि बिल बुक हो र?
यसले ब्लू ब्लू भन्छ कि ब्लू।
ब्लू मजा आउँछ, बवाल राइड हुन्छ। अब झर्दाखेरि पानी पानी रहेछ क्या बाटोमा, अब मजा आउँछ।
तिमी चला नि त।
ल जाम जाम गाइस, ल ह्याप्पी ह्याप्पी के भन्नु, ह्याप्पी पूजा गर्न आएको।
ह्याप्पी एन्डिङ।
के बोले के?
जुत्ता चोरी भयो होला है गाइस।
म रिक्वेस्ट हान्नु त टिकटकमा
तिमीले हान्नु
अनि तिमीलाई पनि चिन्छ।
4 लाखमा त पर्छ पक्कै, 4 लाखमा त पर्छ पक्कै।
4,23,000।
त्यो नि हो।
अरू बेला बाँदर हुन्थ्यो यहाँ छपक्कै, आज यसलाई लिएर आएको बाँदरै छैन। हुन त तलैबाट लिएर आइस तैँले किन म देखिने भनेर होला। जोडन है, यो नि जोडन, त्यो नि जोडन, यो नि जोडन,
जोर्डन 1, जोर्डन 11।
किन भुत्तेको यो भाइ?
यस्तो गर्दा त हिर्काएन कि भाइले।
ल यति भन्दै हामीले अब यहाँ मौलाकालिकाबाट फेरि तलैबाट लिएर आएको बाँदरलाई तलै लान लागेका छौँ।
माथि छोडिदेऊ न एक दुईवटा बाँदरहरूलाई, यसलाई छोड्दै।
सखा पारिदिन्छौ नि त तिमीले बाँदर फेरि सबै।
ल ल जाउँ अब दोस्त जाउँ
हरि भाइ
बाई।
आज चाहिँ पुरै पशुपति नै यता मौलाकालिकातिर सिफ्ट भएर रहेछ कि क्या हो होइन, रेलिङभरि यताउता झुन्डेर चिप्लिँदै घिस्रिँदै हिँडिरहेछ। के हो मैले थाहा भएन है प्रब्लम यिनीहरूको कालिका।
सबै म्याचहरू
खै त आउँदा किन्छु भने जस्तो लाग्थ्यो केटाहरूले, माला साला नकिनिकन गइदियो यार। त्यही त दिदी अघि कता हो तपाईँ बोलिरहनु भएको थियो। ल यतापट्टि पो किनिदियो यिनीहरूले त। जाकिने पनि किन्ने त किन्ने नै हो, त्यही पनि राखेन यसको बचपन।
के हेरेको त्यस्तरी?
देखियो
ओए आमा
ओइ के हेरेको?
कसलाई हेऱ्यो? ए त्यो हेलिकप्टरहरू झिकान उडाउन दोस्त, गुडाएर सुरुरु।
छि नटी
चस्मा लगाएर ट्राई गर दोस्त, किन्ने त होइन तिमीले।
यार।
ओए सक्यो क्या अब।
स्पाइडरम्यान।
तेरि दुई तिनवटा स्पाइडरहरू देखेँ, सबै तिनजना स्पाइडर लगान।
ओ मेरो माथिपट्टि
So guys, Spiderman all the way from Ratna
तिमीहरूको
भयो कि भयो भयो।
Park
बचपन अझै गएको छैन? टाइट।
गइसक्यो दोस्त। अब डाँडाकालिकामा पूजा गरेर एकदम मनको भाकल आराम शान्ति मिलेर आइसकेका छौँ। अब मैले अब अहिलेसम्म गर्लफ्रेन्ड नबनी नि अब छिटै बन्नेवाला छ, मैले भगवान्लाई सुटुक्क भनिसकेको छु।
अस्तिको बारेमा त्यही भन्थिस् तर
तर अस्तिको बारी भगवान्ले सुन्नु भएर रहन्छ, सुन्नुभयो होला भनेको थिएँ, तर अब अर्कोचोटि चाहिँ सुन्नु पऱ्यो भगवान्।
आज झन् मन्दिरभित्रै छिरी आइनस् त।
अर्कोचोटि चाहिँ मेरो गर्लफ्रेन्ड लिएर आउन पाऊँ। ओ सरी। हाम्रो यहाँको दिदीले चाहिँ एकदम मिठो चटपट बनाउनुहुन्छ क्या। अघिल्लोचोटि आउँदाखेरि सधैँ म यहाँ बसेर चटपट चाहिँ खाएकै हुन्छु। चटपट बनाइदिन्थ्यो एकदम मिठो साँधेर खोलिदिन्छु भनेर नखाइदेऊ न दोस्त यार।
त्यस्तो नआएन न। होइन दोस्त, सही आइडिया।
अलि मिठो टक्क आमेलो पिरो भन्छ नि एउटा।
दोस्त
तिमीहरू खान्नौ?
दुई ठाउँमा बनाउनु न, दुई ठाउँमा अरू खाँदै गरौँला 5-6 जना कति।
कुन भन
आ ल
सक्दियो कि देऊ न।
हामी दुईजना अर्को खाऊँ दोस्त।
ए अझ एउटा निकाल। के ए हामीलाई
ए खाउँला। अब के सुन्न पर्ने हो र तैँले? दुनियाँको कुरोमा चासो राख्नु पर्ने?
मेरो साथीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यार।
ए तैँले भन्नु पर्दैन, गरेको मान्छेले पनि आधाले हेरे होइन।
आधीको आधी त्यसको नि ए जतिको त्यति त्यतिको त्यति त्यसको नि आधी त्यसको नि आधी त्यसमा एक जोडे 100, त्यो नम्बर कति होला भन्।
यस्तो फाल्टु कुरा गर्न भन्दा बरु कुरा नगर क्या तिमीले।
फाल्टु होइन, सिरियस कुरा हो भाइ।
के हो त्यो?
16 हो त्यो नम्बर लगाउन, जतिको त्यति 16 प्लस 16 32 भयो, त्यसको आधा 16को आधा कति हो?
त्यसको आधा नै 32को आधा भने नि
ए होइन 32 32
32का दियो।
यहाँ तिनीहरूको लागि किन्दै हो एउटा चटपट, यिनीहरूले खाएर सक्दिनँ भयो यार बिचरा। आन्टीको हातको मिठो हो कि मिठो होइन फिडब्याक दियो न गाइज।
तिनवटा एक्स ए तिनवटा स्टार।
मिठो रहेछ आन्टी। होइन हेर केटीहरू, तिमीहरूको भाग जति सबै उसले खा, हामीले त्यताबाट खाम तिनजनाले। मैले त त्यही यता नि खान पाइरहेन। बल्ल बल्ल लिएर आएको थिएँ बाइक, अब जाँदाखेरि कसरी जाने यार, टेन्सन पो भयो त म।
स्टार्ट बन्द गर्ने, पेट्रोल बचाउने जाने। एक गियरमा राखे होइन, एक गियरमा राखेर
स्टार्ट गरे नि बन्द गरे नि जान्छ जान्छ, पानी परेको रहेछ अनि त्यही भएर अलिअलि बाटो हिलो हो, नत्र सुक्खा भएको बेला मात्रै यताबाट आउन ठिक रहेछ कि।
बाटो हिलो छ कि लास्टै।
ट्याक्क बाइक यहीँसम्म आउनु भएपछि चाहिँ लास्टै सजिलो हुन्छ नि। ठिक छ गाइज, हामीले चटपट चटपट खायौँ, चटपट मिठो थियो तर अलिक महँगो रहेछ है माथि चाहिँ। सो गाइज यो चाहिँ हाम्रो केबल कारको स्टेसन, अलि उतापट्टि हेलिप्याड पनि छ, अब हेलिकप्टरमा आउनुहुन्छ भने। अब यहाँ मौलाकालीका दर्शन गर्न आइसकेपछि घरमा पनि यसो केही न केही त लिएर जानु पर्यो चिनो।
अब यहाँ
मन्दिरमा पूजा गर्दाखेरि के क्यामेरा चलाइरहनु भनेर क्यामेरा भिडियो सिडियो गर्नु पाइएन त्यति धेरै चाहिँ, तर अब मन्दिरमा आइसकेपछि क्यामेरा स्यामेरा भन्दा त यसो आनन्द शान्तसँग पूजा गर्ने ठिक हो नि त गाइज होइन।
ओए हाम्रो राजाको फोटो देखाइदिनु न, राजाको
त्यही भएर चाहिँ त्यस्तै त्यस्तै भयो। यो बिचबाट हो। अब जाँदाखेरि चाहिँ बबाल हुन्छ। अघि आउँदाखेरि मलाई डर लागिरहेको थियो केटाहरूले, स्कुटर पुरै पछाडिबाट मैले धकाल्नु परेको कि। एकचोटि त त्यो अर्को स्कुटर मैले चलाएको थिएँ, दोस्त अगाडि गएर झ्याप्प रोकिरहेको थियो, अनि म उता तलबाट त यो उकालो थियो अनि कुदाएर आइरहेको थिएँ, ट्याक्कै खाल्टोमा त पुरै अगाडिको त हुइली भएर फनक्कै घुमेँ।
उक्लिएन नि त, मैले अनुसार हालिरहेको थिएँ। स्कुटी पुरै के त्यो म यति नै मेरो हाइटभन्दा बढी नै स्कुटीमा अगाडिको पाङ्रा उडेको के।
टाउकोमा लाएर झन् ढलेन उता यार बिचरा, गाह्रो। ती लड्यो है माया भिरबाट खसेर छिटो हिँड्न यार भाइ, के भइदिएको ब्रदर?
अन्जु हटै, म दौडेर आउँदा।
अन्जु पन्त नाम मात्र अन्जु पन्त भएर के गर्ने गीत गाउनु नआएपछि। ल रेस रे केटाहरू,
दोस्त आऊ ट्र्याकमा आऊ, ट्र्याकमा।
रेस ले रेस, ट्र्याकमा आऊ पहिला। फनाक्क उडेको लास्टमा। अब त ए हाइट छोड, गाडी हालिदेऊ नारायणले पाखामा। कहाँ सालले कहाँ ओ बाटो त बिस्तारै है दोस्त, बिस्तारै। आमा मार्देला जस्तो भयो हिँड्दै जा। वे ए बिस्तारै दोस्त, बिस्तारै दोस्त, रोक म झर्छु दोस्त, रोक म झर्छु।
कति भयो
ओए मार्छु, मारिदिन्छ यार। यस्तो बाटोमा आउनु पर्यो यार, के काल खोज्दै आयो जस्तो दोस्त यार। बिस्तारै अब आउँछ है सर, आइज न हवेली दोस्त जसरी यहाँ
मुझे हात दुख्छ कि योभन्दा त सिधा चुलिया कति सजिलो भएको थियो। योभन्दा त
आइज आइज, मजाले आउँछ, मजाले आउँछ। यस्तो इजी बाटो रहेछ यार,
I am a rider, rider.
rider यस्तो इजी बाटो रहेछ। बाटो अलिकति अलिकति बिग्रियो अलिकति। बाइक लिएर आएन नत्र ध्वस्त हुने रहेछ नि। आज मैले मेरो बाइक लिएर आएँ त केटाहरूकोमा पछाडि बसेर आउनु पाइयो धन्न।
आउने अगाडि गएर फोटो खिच न, म नि हाँस्छु त।
आउन यहाँबाट चाहिँ अब काउन्टडाउन सुरु हुन्छ, यहाँबाट चाहिँ रेस सुरु हुन्छ है केटाहरूको। यस्तो बाटोमा हामी बाइक लिएर हिँड्नु पर्यो।
त्यही पनि कुन
यत्रो योभन्दा ठुलो खाल्टो होइन काउसदीको बाटोमा। दोस्तको गाउँ आउँदिनँ हेर अब म घुम्नलाई।
यो हात गल्यो मुजी।
आमा नि बाटो ए आमा, यस्तो यस्तो केटाहरू कसरी आउँछन् माथिबाट यार। यस्तो त बाटो पुरै पहिरो गएको, नहरको नहरमा लिएर हिँडे जस्तो नहर हुन्छ नि त्यस्तै हो यार यो बाटो त, नहरमा लिएर हिँडे जस्तै यार। खतरा एडभेन्चर भइरहेको नि दोस्त होइन।
स्प्लेन्डर।
स्प्लेन्डरमा के फेरि मजाले तानिरहेको दोस्तको। केटाहरूको बाइक चाहिँ पुरा आउँदैन होला, एकैछिन रोक दोस्त। केटाहरूको पनि पुरै आमामामामामा डर लाग्यो डर लाग्यो डर लाग्यो आत्तेरी। तर दोस्तले राम्रो चलाउँछ बाइक, मैले भने नि लाइसेन्स मात्र छैन। डर लागेन अन्जु तिमीलाई भने?
राइडर एकदम सेफ छ नि त।
हो वे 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 दाँत फुस्केला है दोस्त मेरो, रोक म झर्छु दोस्त।
होइन?
ए वे रोक न दोस्त।
नडर कि नडर।
ल हिँड दोस्त, अब तिमी कसरी चाहिँ चलाउँदो रहेछ अब हिँड। त्यो ठुल्ठुलो त्यो टायर भएको वाला मोन्स्टर ट्रक लिएर आउनु बाटो रहेछ। केटाहरू यस्तो छ अब स्कुटर लिएर। रोक न दोस्त। वे तेरी, यो नहर हो कि बाटो हो दोस्त? नहरमा हिँडे जस्तो। यहाँ क्रस फायर भए त कस्तो मजाले कुद्थ्यो दोस्त, यादै।
क्रस फायर भयो त मैले 90 डिग्रीको एङ्गलमा बटारेर।
किन खुट्टा टेकेको छ दोस्त? यहीँ हो अघि उडेको त?
यहाँ हो अरे हामी उडेको अघि।
होइन, मै माथि हो कि अन्तिममा। यस्तो त भाँच्चा आएर पहिरो गएको जस्तो बाटो।
म यहाँ अहिले लडेको।
घाँस किन लिएर आएको घर? सेउला किन हो? यहाँ होइन अघि तिमी लडेको?
त्यही बसाइ जस्तो अहिले।
आउँछ आउँछ, अब जाँदाखेरि त केही लडिन्न। जाँदाखेरि कति गाह्रो भयो नि होइन, त्यो चाहिँ मैले देखाउनु पनि सकिनँ कि केटाहरूको बाइक धकाले धकाले गर्नु परिरहेको थियो। यस्तो बाटो थियो, जाँदाखेरि कसरी गयो होला यस्तो उकालोमा के फेरि।
तिमी हेलमेट लाउँछौ, सेफ हुन्छ नि त।
सेफ चाहियो नि दोस्त हिँड। ओ छिटो हिँड दोस्त, पछाडिबाट आइसक्यो बाइक। ए हामी तल नगई ठोकेर तल पुऱ्याइदिन भन्ने डर यार। बनाउनु लागिरहेको थिएँ मैले होइन, मिनी भ्लगहरू बनाइरहेको थिएँ, तर माथि गएर मन्दिरमा त खिच्नै बिर्सेछ कि कामहरू। त्यही पनि अब केही छैन, गर्मी डेन्जर गर्मी भयो। अहिले 10 बजिसक्यो, हामी आएको 3 घन्टा भइसक्यो। तर मन्दिरमा भन्दा धेरै त हामी यही बाटोमा हिँड्यौँ होला, स्कुटर र बाइक।
तर आउनेलाई सजिलो यार है।
आउँदाखेरि त धेरै सजिलो भयो नि, जाँदाखेरि अनि भिडियो पनि गर्नु पाइएन क्या, त्यही भएर। मलाई मार्ला जस्तो चला यार, मलाई मार्छ यसले कस्तो। ऊ अगाडि फसिसक्यो स्कुटर। जान्छ दोस्त, तिमीले मिलाएर हाल है दोस्त। आहा गइहाल्यो यति इजी, आहा यस्तो इजी बाटोमा केटाहरू आइहाल्छन्। फेरि लास्टै डर लागिरहेको थियो, जाँदाखेरि त केही डरै लागेन, केटाहरू यस्तो मजाले कुदायो होइन, तर ह्यान्डल फर्क्यो भने चाहिँ सिधै दाँत झर्छ होला। यस्तो बाटो मारिदिन्छ कस्तो। ओए केटाहरू नजङ्ग्याउनु है यार तिमीहरू, बाटोको मजा लिने गाइज। ए ए ए
गाह्रो भयो।
जान्छ दोस्त मजाले। अँ अघि तिमीले त्यताबाट हाल्यो जान्छ, पानी सुकेछ कि मोटेको त मजाले गइरहेको छ, पानी सुकेको हो।
तर म यतैबाट हान्छु।
आऊ बिस्तारै, त्यही लिकमा हाल न, त्यही लिकमा हालेर जान्छ। त्यहीबाट जाऊ न, त्यही लिकमा, लिकमा जाऊ कि जान्छ, धकालौँला कि जाऊ, यताबाट जाने, यहाँ खाल्टो हो कि। ल आऊ आऊ। यहाँ कलैया नदुखाइराख। छ्या, यस्तो यस्तो घटिया राइडरहरूलाई लिएर हिँड्नु परिरहेको यार, झ्याउ लाग्छ यार दोस्त तिमीले।
बस्न
यस्तो यस्तो यहाँ सरकारले यो खास यो खेत रोप्नको लागि बनाएको रहेछ, हामी यता हिँड्ने गल्ती हो कि हाम्रो गल्ती।
के भयो?
के भयो, लडाइदियो?
टाँसी हो किन लडायो न?
ल भ्लगमा आउनै छोड्यो यार, यिनीहरू त लडिरहेको रहेछ भित्र। पनौती त लागेको थिएन, तर यिनीहरू यहाँनिर लड्या रहेछ क्या। के भएको मोडे लडेको?
लड्नै लाग्यो।
लड्न लाएर रहेछ, लड्नु पर्ने हो, बल्ल मजा हुन्थ्यो। थम्नेलमा बवाल आउँथ्यो नि त। ओइ अगाडि बुलेट आयो, लडाइदिन्छ है त्यसमा नहिन। ठ्याक्कै कम्मर कम्मर भएर रहेछ ऊ चाहिँ।
कोही पनि नहाले।
यस्तो गऱ्यो भनेदेखि कि ऊ देखिन्न कि म देखिँदैन
चुप लाग।
बिचरा होइन। तर सानो भएको हाइट सानो भएको पनि फाइदा, केही खसिहाल्यो भनेदेखि ट्यागमा टिप्नलाई को छिटो टिप्छ होइन।
हेरेको तिमीले मलाई।
तर होइन अग्लो भएको भनेको मेरो काम भनेको घरमा माकुरा सफा गर्ने र फ्यान खोल्ने मात्र त हो। हिँड्दै जानुपर्ने रहेछ, बरु सिँढीकै बाटो गयो हुँदो रहेछ दोस्त। त्यो चाहिँ लास्टै ध्वस्त रहेछ गाइज होइन, यस्तो यस्तो बाटोबाट आउनु परिरह। अघि जाँदाखेरि जल्दी दुःखै भयो, तर आउँदाखेरि चाहिँ खासै गाह्रो भएन। हामी चाहिँ अब फाइनली तल आइपुग्यौँ होइन। अब चाहिँ बाटो राम्रो आइहाल्यो।
जे होस् अब यति भएपछि चाहिँ यस्तो दुःख गरेर गइयो, भगवान् पनि खुसी हुनुहुन्छ होला। पर्दै पर्दैन दुःख गरेर, त्यही पनि यसो अब दुःख गरेर गएपछि भगवान् पनि खुसी, भगवान्ले पनि रक्षा गर्नुहुन्छ हामीलाई। हाम्रो यो हामीलाई मात्र होइन, हाम्रो भिडियो हेर्ने मान्छेहरू सबैजनालाई रक्षा गर्नुहुन्छ। जय मौला काली कालिका।
मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
होइन दोस्त? च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला र भिडियोहरू हेर्दै गर्नु होला।
विवश कँडेल छ।
आइहाल्छ भिडियो त होइन, 2-4 दिन ढिलो चाँडो हो भिडियो त आइरहन्छ बिस्तारै।
सायद तपाईँहरूले पनि मेरो भिडियो हेरिसक्नु भएको।
त्यही हो गाइज, आज रमाइलो भयो जे होस् अफ रोड राइड गर्नु।
सुन्न, बोल्न दे मलाई नि, बोल्न दे।
भन् त भाइ, भन्नुहोस् त हजुरको।
त्यो मेरो फेसबुकमा भिडियोहरू हेर्नुभएको छ होला तपाईँले होइन?
उसको फेसबुकमा हेर्नु होला।
त्यो चाहिँ मैले हल्का गाडी एक्सिडेन्ट भएकोलाई चाहिँ समेटेर हल्का राम्रो बनाएको छु।
त्यही भएर हो। ल लाइक सब्सक्राइब गर्नु होला गाइज। आजलाई यति नै थियो, बाई भन्न चाहन्छु है। हेर्नु यो अघि नै मैले घाँटीमा लाएको थिएँ नि त, यो टुक्रिँदा टुक्रिँदा एकचोटि हातको ब्यान्ड भयो, फेरि अनि यो यस्तो भयो, धन्न लडेको गाइज। अब यस्तै छ गाइज बाटो, के गर्नु, बाटो नेपालको बाटो बिस्तारै बन्छ, तर यही बाटो रमाइलो छ यार हिँड्नलाई चाहिँ, मजा आयो त्यो।
रन्जित चाहिँ त्यताबाट हालेको
आज यत्तिको नभए भएदेखि मजा नै हुन्थेन होला सायद। जस आज रमाइलो भयो, आजलाई यति नै, ल बाई। अघि यहाँको दिदीले बाइक जान्न भाइहरू बाइक यहाँ राख अनि केबुल कारमा जाऊ भन्दै थियो कि बिचरा टिकट बिक्छ भनेर, के गर्नु यस्तै छ। हामीसँग पनि पैसा नभएको, अब 500 रुपियाँ तिरेर जानुभन्दा त हामी त बरु बाइकै लिएर गइदियो।
राइडरहरूलाई पैसा नभएको होइन, सबभन्दा पैसा, ओइ पैसा नभएको भनेले, ओ यसले पैसा नभएको भने पैसा देखाए, पैसा नभएको भनेहरूले
पैसा नभएको होइन, पैसा नभएको ए मा कसम पैसाको त बालै छैन, बुझ्यौ नि होइन।
कसले भने पैसा नभएको भनेर, कसले भने पैसा नभएको भनेर, कसले भनेको?
सक्यो गाइस, पैसै पैसा रहेछ केबुल कारमा, सबै एउटा एकजनाले त काट्न मिल्ने टिकट रहेछ। हिँड नि पुरै च्याप्पै सुकेछ दोस्त होइन।
हामी रमाइलो।
अहिले अस्तिचोटि आउँदाखेरि कति पानी थियो नि त, 2-4 दिन अगाडि पानी पर्दाखेरि, अहिले त त्यो सबै पानी सानी सुकेछ। त्यही पनि अब मान्छेहरू त भेटिरहेको छैन यार, बस फसेको खोजी कार्य जारी छ। सो गाइस आजले यति नै थियो, आज रमाइलो भयो होइन, मौलाकालीका मन्दिरतिर गयो, आज केटाहरूसँग रमाइलो भयो। ल बाई, राखिदिएको दोस्त। लास्टै फोहोर भयो एकछिन, अब बाइक साइक धुनु पऱ्यो, अनि त्यसपछि चाहिँ अब घर जानुपर्छ यार, भोक लागेको जस्तै भइसक्यो। घाट बजार भनेको चाहिँ यही हो है गाइस, नारायणघाटको चितवनको मेन बजार नारायणघाट बजार भनेको चाहिँ यही हो, यति हो बजार। अहिले चाहिँ दामी भएको, अलि अस्तिसम्म बाटो बनाउँदै ध्वस्त थियो, अहिले चाहिँ यसो घुमौँ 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 भरतपुर 2024 भने यही हो। मोटे भाइको स्कुटर त ध्वस्त छ त हौ, बल्ल अनुहार सुहाउँदो भएछ स्कुटरको लुक्स पनि। ट्याक्क धोइधाइ गर्नु पऱ्यो नि, घरमा थाहा भयो भने मारिहाल्छ फेरि डाँडा कालिका गयो भने। यो भ्लग हेर्नु भयो भने एकचोटि माफ गरिदिनु होला है बाउ, परवेशको बाउ भ्लग हेर्नु भयो भने माफ गरिदिनु भने मार्ला नि फेरि तेरो स्कुटर डाँडा काँडामा लिएर गयो भने।
Love you dad, love you dad.
Dad एकचोटि माफ गरिदिनु, हरिदोस्तको ड्याडले पनि माफ गरिदिनु। बुलेट बाइक चलायो।
अब जसको मामाले सजायबाट सब कम छ,
लाइट कस्तो नमिलेको फोनको यार।
ओ सरी, ओ सरी,
मामालाई चाहिँ सजाय कम दिन भन्ने, सजाय त त्यसै पाउँछ, सजाय त त्यसै पाउँछ, हबिलले सजाय कम दिन पर्ने हबिललाई।
यो नक्कली आइफोन हो क्या दोस्त। अब ट्याक्क लाग वासिङ पाउडर निरमा जसरी चाहिँ सफा गर्नु पऱ्यो बाइक। कस्तो लाइट नमिलेको भएन, अलिकति यो झरेको मात्र आजको राइडमा चाहिँ यति मात्र। अघि त्यो स्कुटर उड्दाखेरि ज्यान बचे जो लाखो पाए लोटके बुद्धु घर प्याए, त्यो दुइटै उकाइ त थाहा पाउन्नन्, थाहा पाइन् के हुन्छ र भन्दा। सरी दोस्त, म के गर्नुपर्ने हो यसको लागि?
1000 रुपियाँ गमको।
घरतिर गएर छोडिदिनु त, पुछ्न पर्दैन भन फेरि यार।